होइन, ठाडो अध्यादेशबाट सञ्चालित भइरहेको छ। देशको नीति निर्माण गर्ने व्यवस्थापिका संसद अस्तव्यस्त छ। मुलुकको न्याय व्यवस्थालाई सेटिङबाट भताभुङ्ग पारिएको छ। देशलाई पुनः अस्थिरता, अशान्ति र कुशासनको दुष्चक्रमा बलात् धकेलिएको छ। आज राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र जनजीविका अत्यन्तै जोखिममा परेको छ। आज मुलुकको राजनीति स्पष्ट दुई ध्रुवमा विभाजित भएको छ। एकातिर अग्रगमन र समाजवादका पक्षधरहरू, अर्कोतिर पश्चगमन र दलाल पुँजीवादका ताबेदारहरू। एकातिर देशभक्त, लोकतान्त्रिक र वामपन्थी शक्तिहरू, अर्कोतिर अन्धराष्ट्रवादी, राष्ट्रिय आत्मसम्मानवादी र दक्षिणपन्थी शक्तिहरू। आदरणीय जनसमुदायहरू, अन्तर्राष्ट्रिय परिस्थिति पनि सहज र सामान्य छैन। कोभिड-19 को प्रकोप र प्रभावबाट विश्व अझै पनि आक्रान्त नै छ। विश्वको अर्थतन्त्र पनि अस्तव्यस्त अवस्थामा छ। पर्यावरणीय सङ्कट विकराल बन्दै गएको छ। विश्व शान्ति र स्थिरता पनि जोखिममा पर्दै गएको छ। अमेरिका चीन बीचको अन्तर्द्वन्द्वले सिङ्गो विश्वलाई प्रभावित गर्दै लगिरहेको छ। नेपाल त्यसको प्रभावबाट अछुतो रहेको छैन। आदरणीय जनसमुदायहरू, करिब 2 महिना पहिले नेकपा एमाले प्रथम विधान महाधिवेशन भव्य रूपमा सम्पन्न गर्यो। प्रतिगामीहरूको गुरुयोजना बमोजिम नेकपालाई 3 टुक्रामा विभाजित गरिए तापनि विधान महाधिवेशनले नेकपा एमाले नै यो देशको सबैभन्दा ठुलो, सबैभन्दा अनुशासित र एकताबद्ध पार्टी भएको सन्देश दियो। विधान महाधिवेशनले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएकोले जननेता मदन भण्डारीद्वारा प्रतिपादित सिद्धान्त, नीति एवं कार्यक्रम सही भएको पुनर्पुष्टि गर्यो। विधान महाधिवेशनले विभाजनबाट पार्टीको वैचारिक, राजनीतिक एवं साङ्गठनिक शुद्धिकरण र सुदृढीकरण भएको स्पष्ट सन्देश दियो। उक्त महाधिवेशनले समाजवादको आधार निर्माण गर्न सिद्धान्त, नीति तथा कार्यक्रमको श्रृङ्खला प्रस्तुत गर्यो। सारत जबजलाई समृद्ध गर्यो। साथै महाधिवेशनले तात्कालिक विषम परिस्थितिलाई सामना र समाधान गर्न ठोस कार्यक्रम तथा कार्यभार पनि निर्धारण गर्यो। महाधिवेशनले दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्ग निर्देशनमा समाजवादको आधार निर्माण गरौँ भन्ने मूल निष्कर्षलाई 3वटा ऐतिहासिक दस्तावेजको रूपमा सर्वसम्मतिले पारित गर्यो। आज पनि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय परिस्थिति उस्तै सहज र सामान्य छैन। यस्तो परिवेशमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले के सन्देश दिने, कस्तो सङ्कल्प गर्ने? निश्चय पनि राष्ट्रिय महाधिवेशनले प्रथम विधान महाधिवेशनले निरूपण गरेका सिद्धान्त, नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न एउटा सक्षम एवं सुयोग्य नेतृत्व निर्माण गर्नुपर्दछ। निसन्देह यो महाधिवेशनले जनादेश मार्फत यो देशको बागडोर पुनः नेकपा एमाले नै वहन गर्ने दृढ सङ्कल्प गर्नै पर्दछ। यसले नेकपा एमाले नै राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समृद्धिको मुख्य संवाहक हो भन्ने स्पष्ट सन्देश दिनुपर्दछ। आदरणीय जनसमुदाय, अन्त्यमा नेकपा एमालेको महाधिवेशन सारत विचार र सङ्गठनको शुद्धिकरण र सुदृढीकरण अभियान हो। यो अभियानमा सहभागी सबै अभियन्ताहरूलाई हार्दिक स्वागतम, स्वागतम। नेकपा एमालेको महाधिवेशन सारत समाजवाद एवं समृद्धिको आन्दोलन हो। यो आन्दोलनमा सहभागी सबै आन्दोलनकारीहरूलाई पुनः स्वागतम, स्वागतम। नेकपा एमालेको महाधिवेशन सारत नीति र नेतृत्वको विजय र सफलताको महोत्सव पनि हो। यो महोत्सवमा उपस्थित सबै सहभागीहरूलाई पुनः स्वागतम स्वागतम। र नेकपा एमालेको 10औं महाधिवेशन सारत राष्ट्र र कम्युनिस्ट आन्दोलनको एकता र एकीकरणको निरन्तरता हो। यो मूल प्रवाहमा लामबद्ध हुन आउनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक स्वागतम स्वागतम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय कमरेड रामबहादुर थापा बादल। अब हामी कार्यक्रमको एउटा महत्त्वपूर्ण बिन्दु 10औं राष्ट्रिय महाधिवेशनको समुद्घाटनको क्षणमा आइपुगेका छौँ। म पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई झन्डोत्तोलन गरेर पार्टीको झन्डा, चुनाव चिन्ह र राष्ट्रिय झन्डालाई उत्तोलन गरेर त्यसलाई तिरोहित गरेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। प्राविधिक सहयोगका लागि हाम्रा केन्द्रीय अनुशासन आयोगका कमरेड भरतराज पहाडीलाई प्राविधिक रूपमा सहयोग गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु। जनसमुदायहरू आफ्नो ठाउँबाट त्यहीँ रहेर नै यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु होला जोरदार तालीका साथ। अध्यक्षले रिमोट थिचेर तिनवटै झन्डाहरूलाई माथि माथि फहराउनु हुनेछ, झन्डोत्तोलन गर्नुहुनेछ। झन्डाहरू माथि माथि जाँदैछन्। नेकपा एमालेको अभियान त्यसै गरी माथि माथि जाँदैछ। चन्द्र सूर्य झन्डा माथि उठ्दैछ, त्यसको अर्थ देश बलियो बन्दैछ, राष्ट्रियता बलियो बन्दैछ र सूर्य चिन्ह माथि फहराउँदैछ। अर्थात् अबको 12 महिनापछि नेकपा एमाले फेरि सरकारको नेतृत्वमा फर्किने सन्देश दिइरहेको छ। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। यो 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल हुनेछ, यसको विधिवत समुद्घाटन भएको छ। यो कार्यक्रम चलिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय अध्यक्ष, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री माननीय कमल थापा हाम्रो कार्यक्रममा सहभागी हुन आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। पार्टीका आदरणीय अध्यक्ष अहिले हाम्रो झन्डा बोकेको एकसिंगे गैँडाको मस्कट यसको प्रतीक चिन्ह नजिक पुगिरहनु भएको छ। मैले अघि पनि निवेदन गरेँ, गैँडालाई यो महाधिवेशनको प्रतीकमा राखेर हाम्रो पार्टीले हाम्रो जैविक विविधता, हाम्रो पर्यावरण, हाम्रो प्रकृतिप्रतिको मायालाई पुनर्पुष्टि गरेका हौँ। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको अभियन्ता, यो समृद्धिभित्र, यो सुखभित्र हाम्रा प्राकृतिक र सांस्कृतिक सम्पदाहरू सुरक्षित होउन्। विश्वव्यापी रूपमा आइरहेको, तीव्र रूपमा भइरहेको जलवायु परिवर्तनका कारणले हाम्रा जीवन, हाम्रा जगत र हाम्रा सम्पदाहरूमा परेको क्षति कम होस् र हाम्रा यी सुन्दर सम्पदाहरू आउने पुस्तालाई पनि हस्तान्तरण गर्न सकौँ। हामीले यो कुरा प्रतीकात्मक रूपमा बोल्न खोजेका हौँ। मैले अघि पनि भने, फुलको आँखाले फुलै संसार देख्छ, काँडाको आँखाले काँडै संसार देख्छ। हामी चाहन्छौँ कसैको आँखामा पनि काँडाहरू नबसुन्, उनीहरूले फुल जस्तै सुन्दरता अवलम्बन गरून्। हाम्रा अध्यक्ष तपाईहरूलाई अभिनन्दन गर्न, तपाईहरूलाई नजिकबाट निहाल्न, तपाईहरूसँग भेट्न नजिक आइपुग्नु भएको छ। ताली बजाएर उहाँलाई स्वागत गर्न म आग्रह गर्छु। नेपाली समाजमा एउटा तबका नेकपा एमालेको विद्रुपीकरण र पार्टीका अध्यक्ष कमरेड केपी ओलीको नकारात्मक बिम्ब प्रयत्न गर्न प्रस्तुत गर्न अहोरात्र लागिरहेको छ। म यति मात्रै भन्छु, तपाईँ जति गाली गर्दै जानुहुन्छ पार्टी त्यति त्यति बलियो बन्दै गएको छ। तपाईँले केपी ओलीको
एकता सापेक्ष भनिएको होला। कम्युनिस्ट आन्दोलन विभेदीकरणको निषेध हो, सामाजिक न्याय हो।
सहयोग गर्ने साथीहरूलाई म विशेष धन्यवाद पनि भन्दै अब म नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरिदिनु हुन माननीय चित्रबहादुर केसीलाई आग्रह गर्छु।
नेकपा एमालेको 10औं महाधिवेशनका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीज्यू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र एमालेको 10औं महाधिवेशनमा भाग लिन आउनुभएका देश विदेशका विभिन्न क्षेत्रबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक दर्शक साथीहरू र मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका आदरणीय नेताजीहरू, यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु र मैले माफी पनि चाहन्छु। म भिडमा परेँ। म पारी गैँडाकोट 11 बजे आइपुगेको थिएँ। यो भिडमा गाडीमा यहाँ नजिक आउने भन्दा भन्दै समय गुज्र्यो। मभन्दा पहिले बोल्ने नेताजीहरूको भाषण मैले सुन्न पाइनँ, तैपनि जनतन म यहाँहरूको अगाडि चाहिँ उपस्थित हुन सफल भएको छु। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चालाई
नेपाल कम्युनिस्ट पार्टी एमाले
देखाउन खोज्छौँ। यसरी।
एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनलाई, यो उद्घाटन सत्रलाई शुभकामना सहित सम्बोधन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाजीलाई हार्दिक आमन्त्रण गर्दछु। शेरबहादुर देउवाज्यू।
महाधिवेशनमा देशभरबाट पाल्नुभएका सहभागीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा मेरो हार्दिक हार्दिक जय नेपाल। सर्वप्रथम लोकतान्त्रिक संसदीय शासन पद्धतिको मर्म अनुसार दशौं राष्ट्रिय महाधिवेशन आयोजना गर्नुभएकोमा नेकपा एमालेलाई बधाई दिँदै यस महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र यसको निम्ति अध्यक्ष ओलीजीलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु। हामीहरूबीच मतभिन्नताहरू छन्, त्यसैले हामी अलग अलग दलमा आबद्ध छौँ। तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन, कानुनी शासन, जनअधिकार स्थापना गर्न, व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतालाई सुनिश्चित गर्दै देशलाई समृद्ध बनाउने र समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउन हामी सबै पार्टीको एउटै लक्ष्य हो र हुनुपर्दछ। देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच निरन्तर संवाद सहकार्य आवश्यक छ। हामी बीच नीतिगत विषयहरूमा रहेका विमतिहरूलाई हामीले संविधान मार्फत निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई हामीले सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। नेपाली काङ्ग्रेस पार्टी यिनै मूल्य र मान्यताप्रति प्रतिबद्ध छ। हामी दलहरूबीच सद्भाव, छलफल र संविधान संवाद मार्फत हरेक समस्याको समाधान निकाल्न चाहन्छौँ। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत, वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नआओस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनै मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकार यो लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनीतिक दल र सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा दातृ संस्थाबाट प्राप्त सहयोगको म हार्दिक सराहना व्यक्त गर्दछु। कोरोना भाइरसको सङ्क्रमण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको अक्षर भावना अनुरूप देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्न मेरो पार्टी कटिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र प्रतिनिधित्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकार्य गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। म नेकपा एमालेको यस 10औं अधिवेशनको पूर्ण सफलताको हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू। उहाँले लोकतन्त्रका लागि हिजो सङ्घर्ष गर्दा हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग सँगै जेल जीवन बिताएका सुखद र ती मर्मस्पर्शी स्मृतिहरूलाई पनि पस्किनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अब तपाईँहरूको धैर्यता ठ्याक्कै अन्तिम बिन्दुमा आइपुगेको छ। पार्टीका अध्यक्ष सम्मानीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो कार्यक्रममा सम्बोधन गर्न बोलाउनु पूर्व म तीनटा सानो सानो कार्यक्रम यहाँ तपाईँहरू समक्ष राख्नेछु। सबैभन्दा पहिले म मदन भण्डारी स्मृति ग्रन्थको भाग 2 विमोचनका लागि, जसमा 193 जना उहाँका सहयोद्धाहरूले मदन भण्डारीसँगका सहकार्यहरूलाई उल्लेख गर्नुभएको छ। ज्यादै राम्रो सुन्दर सङ्कलन छ। यसलाई विमोचन गरिदिनका लागि म पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आग्रह गर्छु। सहजीकरणका लागि प्रतिष्ठानका अध्यक्ष कमरेड गुरु बराललाई आग्रह गर्छु। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्ष कमरेड। त्यसै गरी यो महाधिवेशनको होस्ट जिल्ला चितवन, यहाँको प्रेस चौतारीले महाधिवेशन केन्द्रित एउटा मुखपत्र प्रकाशन गरेको छ, ज्यादै सान्दर्भिक छ। त्यसको पनि विमोचनका लागि म पार्टी अध्यक्ष कमरेडलाई आग्रह गर्छु र सहजीकरणका लागि प्रेस चौतारी चितवनका अध्यक्ष सुभाष पण्डितलाई निम्त्याउँछु। गणेश बस्नेत र सूर्य थापा पनि सँगै हुनुहुनेछ। छिटो त्यो सहजीकरणका लागि आग्रह गर्छु। चौतारी यसको शीर्षक छ, यो पनि विमोचन भएको छ। प्रेस चौतारी चितवनलाई बधाई पनि छ, शुभकामना पनि छ। अब एउटा ज्यादै सुन्दर गीत लन्च हुँदैछ आज। नेपाली लोकसङ्गीत क्षेत्रका एकजना प्रख्यात गीतकार गायक एकनारायण भण्डारीजीले तयार गर्नुभएको हो यो गीत। मलाई विश्वास छ सही पनि एमाले मै पनि एमाले जत्तिकै र अझ पपुलर हुनेछ। राम्रो नेपालमा, हाम्रो नेपालमा राम्रो एमाले, यसको भिडियो र अडियो लन्च गरिदिनका लागि म पार्टी अध्यक्ष कमरेडलाई आग्रह गर्छु। सहजीकरणका लागि कलाकार वैकुण्ठ महतलाई अनुरोध गर्छु र यो गीत करिब हामी 3 मिनट बजाउनेछौँ। त्यस अवधिमा यो गीतसँग जोडिएका मोडलिङ गर्ने सबै साथीहरूलाई एकमुष्ट हामीले प्रमाणपत्र पनि वितरण गर्नेछौँ। सबै प्रमाणपत्र दुई भाग गरेर बद्री भण्डारीजी र एकनारायणजीलाई ह्यान्डओभर गरिनेछ, पछि साथीहरूले लिनुहुनेछ। अब यो गीत लन्च गरिदिन म आग्रह गर्छु। करिब 3 यो गीतमा हामी झुम्नेछौँ। हाम्रो नेपालमा राम्रो एमाले।
खोजी खोजी लिन्छ। समृद्धिको बाटो कुन हो एमाले चिन्छ। नेपालको माटो सबै खोजी खोजी लिन्छ।
धरहरा उठे जस्तै लडे पनि उठ्छ, नयाँ नयाँ सपना देख्छ, पुरा गर्न जुट्छ, पुरा गर्न जुट्छ।
कति राम्रो नेपाल, कति राम्रा नेपाली,
राम्रो नेपालमा राम्रै एमाले हो।
हाम्रो नेपालमा हाम्रै एमाले।
राम्रो नेपालमा राम्रै एमाले हो। हाम्रो नेपालमा हाम्रै एमाले। राम्रो नेपालमा राम्रै एमाले हो। हाम्रो नेपालमा हाम्रै एमाले। आफ्नै गाउँ आफै बनाऊ हाम्रै मात्र थियो, देश
प्रिय गायक एक नारायण भण्डारी यो सुन्दर गीत उपहार दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ सिङ्गो महाधिवेशनको तर्फबाट। त्यस्तै गरी बद्री पङ्गेनीजी, सही पनि एमाले मै पनि एमाले र अरू साथीहरू पनि समय कम भएको हुनाले फटाफट आउनुहोला। प्रिया भण्डारी र अरू साथीहरू। प्रिया भण्डारी सुमधुर स्वरकी गायिका, सही पनि एमाले मै पनि एमाले। अजय रेग्मी छायाकार हुनुहुन्छ। एसबिएन किस्मतजी, विनोद श्रेष्ठजी, राष्ट्रिय युवा सङ्घ नेपाल यो निर्माणका लागि योगदान गरेको छ। युवा सङ्घको कोही साथीहरू? किरण पौडेल अध्यक्ष, अमृत खाती आफै पनि गायक र निर्माता समेत, नारायण जीसी, प्रवीण भट्टराई, वैकुण्ठ महती सबै कुराको संयोजन गर्ने, जपिन्द्र पौडेल, मौसम हिमाली, 1DB studio, producer Nepal, यी सबै साथीहरूलाई यो सुन्दर बद्रीजी शुभकामना प्रशंसा पत्र लिँदै हुनुहुन्छ। यी सबै साथीहरूलाई यो सुन्दर उपहारका लागि धेरै धेरै धन्यवाद दिँदै अब अध्यक्ष कमरेडलाई सम्बोधनका लागि बोलाउनु पूर्व हामी तपाईहरूलाई 8 मिनट एउटा विशेष डकुमेन्ट्रीतिर तान्छौँ। त्यो डकुमेन्ट्रीमा तपाईँहरू स्वयं सहभागी हुनुहुनेछ, किनभने यो कार्य त्यो प्रस्तुति तपाईँहरू स्वयंको हो, त्यसले तपाईँहरूलाई एउटा बेग्लै रौनक दिनेछ, मलाई विश्वास छ। त्यस लगत्तै 3 बज्नुभन्दा अगाडि नै हामीले कमरेड अध्यक्षलाई सम्बोधनका लागि मञ्चमा निम्त्याउनेछौँ। अब तपाईँहरूका सामु प्रस्तुत हुँदैछ एउटा विशेष वृत्तचित्र या विशेष एउटा सामग्री। महेन्द्र श्रेष्ठ लगायत साथीहरू यो कार्यक्रम बजाइदिनु होला।
एमाले, नेकपा एमाले भन्दा जिन्दाबाद भन्नुहोस्।
नेकपा एमाले अझै ठुलो स्वरमा भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, नेकपा एमाले राष्ट्रियताको पहरेदार भन्नुहोस्, राष्ट्रियताको जग समृद्ध नेपालको परिकल्पनाकार हो, नेपाली मुटुको झङ्कार हो। नेकपा एमाले जिन्दाबाद।
यो वृत्तचित्रका निर्माता साथीहरू, आदरणीय जनसमुदायहरू, हाम्रा विदेशी पाहुना खास गरेर भारतीय जनता पार्टीका वरिष्ठ नेता, लोकसभाका माननीय सदस्य, पूर्व मन्त्री माननीय हर्षवर्धन र त्यसै गरी माननीय हरीश द्विवेदी जो पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ र स्विजरल्यान्डका एम्बासडर महामहिम अहिले कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ। I would like to express our sincere thanks and gratitude to Your Excellency, Ambassador of Switzerland and Honorable Harsh Vardhan and Honorable Harish Dwivedi for their gracious presence in our inaugural session of this 10th conference. We are very honored by your presence and see you the continuous cooperation and collaboration in the days to come. अब म यो 10औं राष्ट्रिय महाधिवेशनलाई आफ्ना सारगर्भित मन्तव्य सहित सम्बोधनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई निम्त्याउँछु। कमरेड केपी शर्मा ओली।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैलाई हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका विशेष अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विभिन्न पार्टीबाट शुभकामना दिनका लागि यहाँ उपस्थित हुनुभएका साथीहरू, विभिन्न देशबाट पाल्नुभएका र खास गरी भारतबाट आउनुभएका BJP, Congress I, communist party, Bharatiya communist party, Bharatiya communist party मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी माले लगायतका साथीहरू र अरू विभिन्न देशको प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू र यस कार्यक्रममा विभिन्न कारणहरूले, प्राविधिक कारणले बाटैमा यहाँ प्रवेशै गर्न नसकेर बाहिरै रहनुभएका लाखौँको सङ्ख्यामा छरिएर रहनुभएका साथीहरू, नारायणीको पल्लो किनारमा रहनुभएका हजारौँ साथीहरू, बजारभरि रहनुभएका साथीहरू र बाटैमा आउँदै गर्नुभएका साथीहरू लगायत देशभरि र दुनियाँभरिबाट प्रत्यक्ष प्रसारण विभिन्न माध्यमबाट हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू सबैमा हार्दिक अभिवादन फेरि भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूलाई स्वागत भन्न चाहन्छु हाम्रो कार्यक्रममा आएर। नेपाली कङ्ग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ र उपलब्धिपूर्ण ढङ्गले सफल होस् भनेर शुभकामना दिनुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, कार्यक्रममा स्वागत भन्न चाहन्छु। त्यसै गरी अरू पार्टीका साथीहरूलाई पनि। And I would like to welcome all the delegates from different countries and parties who attended here to extend their best wishes on behalf of their parties, their cadres, or their governments. I would like to thank, I would like to welcome them and would like to extend our heartfelt thanks to them. All the foreign delegates are welcome. आदरणीय दिदीबहिनी दाजुभाइहरू, प्रिय कमरेडहरू, आज हामी नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी, नेकपा एमाले देशको सबभन्दा बढी जनताले मन पराएको पार्टी, यस पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यहाँ आयोजना गरिरहेका छौँ र यो भव्यताका साथ यस्तो पार्टीको महाधिवेशन हामी आयोजना गरिरहेका छौँ जुन पार्टी यस देशलाई हिजो राणा शासनलाई भत्काउने आन्दोलनदेखि लिएर, राणाशाही ढाल्ने आन्दोलनदेखि लिएर, पञ्चायत ढाल्ने आन्दोलनदेखि लिएर, निरङ्कुश राजतन्त्र राजतन्त्र फाल्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका उतार चढावहरू झेलेर अन्धकार युगबाट देशलाई यहाँसम्म ल्याइ पुर्याउन वैचारिक र व्यवहारिक ढङ्गले नेतृत्व गर्दै आएको छ। त्यो पार्टीको महाधिवेशन यहाँ आज हामी गरिरहेका छौँ। आज देशको प्रमुख राजनीतिक पार्टीको मात्रै होइन, हिजो इतिहासमा रगत बगाएर, दुःख कष्ट सहेर, बलिदान दिएर देशलाई परिवर्तन गर्ने महान आन्दोलन हाँकेर यहाँसम्म देशलाई ल्याइ पुर्याउन योगदान गरेको पार्टी, यस पार्टीको महाधिवेशन यहाँ हुँदैछ। आजका समस्याहरू ठिक ढङ्गले पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्ने त्यो ऐतिहासिक अभिभारा बोकेको, समृद्ध नेपाल सुखी नेपाली बनाउने ऐतिहासिक अभिभारा बोकेको, नेपालका राजनीतिक समस्या, नेपालका आर्थिक समस्या, नेपालका सामाजिक समस्या र अरू विभिन्न प्रकारका समस्याहरू, ती समस्याहरू समाधान गर्न, यस्ता महान समस्या समाधान गर्ने अभिभारा बोकेको पार्टी, त्यस पार्टीको महाधिवेशन, 10औं राष्ट्रिय महाधिवेशन हामीले आज आयोजना गरिरहेका छौँ। यस पार्टीले बलिदानका 72 वर्षहरू पार गरेको छ, सङ्घर्षका 72 वर्षहरू पार गरेको छ। कहिले कहिले उतार चढावहरू अनेक प्रकारका देखेको छ र आम रूपमा सफलताका सिँढीहरू एकपछि अर्को थप्दै गएको छ। त्यसै कारण अघि मैले सुरुमा भने, नेपालको सबभन्दा ठुलो पार्टी, सबभन्दा समाज परिवर्तनका लागि उग्र वामपन्थ होइन, सेन्टिमेन्टल कुरा होइन, आडम्बरी कुरा होइन, तर व्यवहारिक ढङ्गले वास्तविक अर्थमा क्रान्तिकारी परिवर्तन, अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ नेपालमा, त्यो कुराको सम्भव व्यवहारिक उचित आवश्यक नीतिहरू तर्जुमा गर्ने र तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने पार्टी, त्यसको 10औं राष्ट्रिय महाधिवेशन आज यहाँ आयोजना भइरहेको छ। हाम्रो महाधिवेशनलाई आज देशभरिबाट आम जनताले, आम नेपाली जनताले परिपूर्ण सहमतिका साथ, एकताबद्ध ढङ्गले, अत्यन्तै लोकतान्त्रिक अभ्यासका साथ सम्पन्न गर्न सक्छ कि सक्दैन? कस्तो हुन्छ यो महाधिवेशन? जनताको उत्साह कस्तो हुन्छ यस महाधिवेशनमा? जनता उत्साहपूर्ण ढङ्गले यस महाधिवेशनमा सहभागी हुन, हेर्न आउन सक्ने आउने, सभास्थलमा अटाउन सकिने सभास्थलमा बस्ने, नसक्ने बगरभरि बस्ने, वारीपट्टि बस्ने, पारीपट्टि बस्ने, पुलमा बस्ने, अथवा त्यो पनि भेटिएन भने टाढा टाढा स्क्रिनहरूबाट हेर्ने, त्यो पनि पाइएन भने घर घरबाट टेलिभिजनमा हेर्ने, यी सबै कामहरू नेकपा एमाले कसरी गर्छ हेरिरहनु भएको छ। आम जनताले हेरिरहेको छ, आज देशले हेरिरहेको छ। यहाँ उपस्थित हुन नसक्ने आम जनता, आम पोलिटिकल पार्टीहरू आज नेकपा एमालेलाई हेरिरहेका छन्, यस महाधिवेशनलाई हेरिरहेका छन्। र म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा तपाईँहरूले छानेर पठाएका प्रतिनिधिहरू, गैर जिम्मेवार छैनन्, अत्यन्तै जिम्मेवार छन्। म भन्न चाहन्छु, अहिलेभन्दा 1 महिना 25 दिन अगाडि हामीले विधान महाधिवेशन गरेका थियौँ। विधान महाधिवेशनमा 6347 प्रतिनिधिहरू थिए। 3 दिन विधान महाधिवेशन चलेको थियो र तिनै दिन अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूले भाग लिनुभएको थियो, अत्यन्तै सक्रियताका साथ र उत्साहपूर्ण ढङ्गले छलफलमा सरिक भएर अत्यन्तै सौहार्दपूर्ण, समझदारीपूर्ण एकताका साथ महाधिवेशन सम्पन्न भएको थियो। यसपल्ट त्यो सङ्ख्याभन्दा 1/3 मात्रै प्रतिनिधिहरू, 2200 प्रतिनिधिहरू, 2300 प्रतिनिधिहरू होला, त्यति प्रतिनिधिका बीचमा महाधिवेशन हुँदैछ। र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। ढिलो चाँडो हामीले गलत बाटो नजाउँ, अध्यादेश परमादेश आदिका बाटो नजाउँ। परमादेशबाट संसदले बनाउनु पर्ने सरकार बनाउन नपाएर थाहै नपाइकन परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बीचमा जाउँ। हामीले आग्रह गरेका थियौँ जनताका बीचमा जान अरू राजनीतिक शक्तिहरू कतिपय त्रसित हुनुभयो, जसले गर्दा जनताका बीचमा जाने प्रयासलाई रोकियो। तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछन्, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र सङ्घीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ, हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्नेछ यस देशका लागि, एमालेका लागि होइन, एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौमसत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई जनअभिमतबाट, जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्दछ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्पविकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न यस्ता नदीहरू, नारायणी जस्तै नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि अयोध्यापुरीमा सरयू नदी छ। हो त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेगमा सरयू नदीमा पाइन्छ शालग्राम। शालग्राम पाइने दुईटा मात्रै नदी छ विश्वभरिमा, त्यो नेपालमा छ र नेपालका दुईटा नदीमा शालग्राम पाइन्छ। यो त्यस्तो ठाउँ हो। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, हामी आज 10औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। यस महाधिवेशनबाट हामीले हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नुपर्नेछ। हाम्रा आन्तरिक नीतिहरू, हामी शान्तिको पक्षमा छौँ। देशभित्र शान्ति स्थापना हुनुपर्दछ। हामी कुनै पनि बहानामा, कुनै पनि नाममा हिंसातर्फ प्रवृत्त हुने कुरा, आवेश उत्तेजना फैलाउने कुरा, परस्परमा घृणा फैलाउने कुरा, जात जातका बीचमा, धर्म धर्मका, भाषा भाषाका बीचमा, भूगोल भूगोलका बीचमा साम्प्रदायिक विद्वेष फैलाएर नेपाली जनतालाई विभाजित गर्ने कुराको विपक्षमा छौँ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। हामी हाम्रा नीतिहरूको सम्बन्धमा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी सहअस्तित्व र सहकार्यको पक्षमा छौँ, पारस्परिक सम्मान र एकताको पक्षमा छौँ, सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा छौँ, सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने पक्षमा छौँ। त्यो हुनुपर्दछ। त्यस माध्यमबाट राष्ट्रिय एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो नीति विद्वेष विरोधको राजनीति होइन। हाम्रो नीति राष्ट्रिय एकताको नीति हो। समझदारी, सद्भाव, एकताको नीति हाम्रो नीति हो। हाम्रो नीति राष्ट्रियताको, सार्वभौम सत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। स्वाधीनता भन्ने गरियो, तर स्वाधीनताको प्रयोग हुन सकेन नेपालमा। त्यसकारण हामीले त्यो अभ्यास नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको, स्वतन्त्रताको वास्तविक अभ्यास सुरु गरेको छ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि, ठुला राष्ट्र हुन्, साना राष्ट्र हुन्, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ, सबैले समानता मान्नुपर्छ भन्ने हामी ठान्दछौँ। यिनै आधारमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ। हामीले भनेका छौँ, छैन कोही शत्रु, सबै मित्र, छैन कसैसँग शत्रुता, सबैसँग मित्रता। हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्ने छ र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्दछौँ। हामीले लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ। तर त्यो जमिन हामीले फिर्ता लिनुपर्नेछ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका हाम्रा विशेषताहरू, नेपालका चाहनाहरू, नेपालका आकांक्षाहरू, ती कुराहरू हामी यथार्थ रूपमा दुनियाँ सामु लान चाहन्छौँ। आज विश्व सहकार्यका साथ अगाडि बढ्न जरुरी छ। दुनियाँबाट गरिबी अन्त्य गर्न, पछौटेपन अन्त्य गर्न, अशिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका कमीहरू अन्त्य गर्न, विकासका पूर्वाधारहरू तयार गर्न, विज्ञान र प्रविधिको विकास गर्न, वातावरण सन्तुलन बिग्रिन नदिन, वातावरणीय सन्तुलन, इकोसिस्टम आदिलाई कायम राख्न, पर्यावरणलाई ठिक ठाउँमा राख्नका लागि आज विश्वमा सहकार्य आवश्यक छ। कहीँ पनि कोही पनि विश्वमा भोकै नपरोस्, कोही भोकले नमरोस्, कोही जाडामा कठाङ्ग्रिनु नपरोस्, कोही घरबार विहीन नहोस्, कसैले बालबालिका पढाउन सक्ने स्थिति नहोस्। यो आज विश्वको लिडरसिपको, सबै देशका सबै नेताहरूको, सबै पार्टीहरूको, सबै सचेत व्यक्तिहरूको साझा कर्तव्य हो। कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो गर्नु हाम्रो पार्टीको नीति त्यो हो। त्यसमा हामी विश्वसँग सहकार्य गरेर, हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति त्यो छ। आन्तरिक रूपमा हामी लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रका आधारभूत मूल्य मान्यता जो मानव जातिले विकास गरेको छ तिनीहरूलाई सुदृढ बनाएर अगाडि लिएर जान चाहन्छौँ। तिनीहरूको वास्तविक अर्थमा कार्यान्वयन गर्न चाहन्छौँ। तसर्थ लोकतन्त्र एउटा भन्ने कुरा मात्रै होइन, लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि, लोकतन्त्र जनताको समृद्धिको लागि, लोकतन्त्र विकासको लागि, लोकतन्त्र सामाजिक न्याय र समानताका लागि, लोकतन्त्र राष्ट्रिय एकताका लागि, लोकतन्त्र समृद्ध नेपाल, सुखी नेपालीका लागि हामीलाई चाहिएको छ। त्यसकारण हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीको रक्षा, त्यसमा आवश्यक ढङ्गले सुधार परिमार्जन, त्यसलाई आवश्यक परेका ठाउँमा मैले भन्ने गरेको छु, संविधान हामीले बनाएको संविधान, हाम्रा लागि बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ।